साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज म तपाईहरु सामु चाहिँ यो जुन नेपालको इतिहासमै सबैभन्दा महँगो आइपिओ जुन छ रिलायन्स स्पिनिङ मिल्सको, त्यो आइपिओ अपडेट लिएर उपस्थित भएको छु। साथीहरू, यो रिलायन्स स्पिनिङ मिल्स जुन कम्पनी छ, यो कम्पनी निकै नै विवादित कम्पनी रह्यो। यसले पटक पटक अड्डा अदालत धाउनु पर्यो र अदालतको पछिल्लो आदेश अनुसार यस कम्पनीले तपाई हामी सामु आइपिओ जारी गरिसकेको छ। यस कम्पनीले यसभन्दा अगाडि नै नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ जारी गरिसकेको छ र मैले त्यससँग सम्बन्धित रहेर भिडियो पनि बनाएर अपलोड गरेको थिएँ। भने आज चाहिँ नेपालमा रहेका तपाई हामी सम्पूर्ण सर्वसाधारणको लागि भनेर यस रिलायन्स स्पिनिङ मिल्स भन्ने कम्पनीले आइपिओ जारी गरिसकेको छ। त्यसो हुँदा आज म यो कम्पनीको आइपिओसँग सम्बन्धित रहेर हामीले कति कितादेखि कति कितासम्म भर्न मिल्छ, कति पैसा चाहिन्छ हैन, अनि यसको चाहिँ ओपनिङ रेन्ज कति हुन्छ लगायतको कुराहरू तपाईहरुसँग प्रस्तुत गर्नेछु। यो जुन रिलायन्स स्पिनिङ मिल छ, यसलाई चाहिँ सेबोनले पहिला नै आइपिओ जारी गर्नको निम्ति अनुमति दिए तापनि यसको विरुद्धमा जब अदालतमा मुद्दा पर्यो त्यसपछि यो चाहिँ आइपिओ रोकिएको थियो। भने पछिल्लो पटक यसलाई फेरि अदालतले चाहिँ आइपिओ जारी गर्नको निम्ति सुनवाई गरिसकेपछि यस कम्पनीले तपाई हामी सामु आइपिओ लिएर आएको छ। अब सुरु गरौँ आजको यो कम्पनीको आइपिओ अपडेटसँग सम्बन्धित रहेको कुराहरू। कम्पनीको नाम चाहिँ के छ त भनेपछि रिलायन्स स्पिनिङ मिल्स। यो कम्पनीले के गर्छ त भने यस कम्पनीले धागोहरू उत्पादन गर्ने काम गर्दछ र यो स्पिनिङ मिलले जुन धागोहरू उत्पादन गर्छ यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेच्ने गर्दछ। जुन यो रिलायन्स स्पिनिङ मिल्स भन्ने जुन कम्पनी छ, यो कम्पनीले चाहिँ उत्पादन गरेको आफ्नो धागोहरू विदेशमा बेच्ने गर्दछ, सप्लाई गर्ने गर्दछ। भने यो कम्पनी चाहिँ के त भने मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, निकै नै विवादित रह्यो। यसले चाहिँ विद्युतीय बक्यौता तिर्न पनि बाँकी रहेको कुराहरू पनि हामीले चाहिँ न्युजमा हेर्न पायौँ र सुन्न पायौँ। तथापि यस कम्पनीले अहिले तपाईँ हामी सामु चाहिँ आइपिओ जारी गरिसकेको छ। भने यस कम्पनीले चाहिँ सेभेनबाट, यस कम्पनी जुन रिलायन्स स्पिनिङ मिल छ, यस कम्पनीले चाहिँ सेभेनबाट चाहिँ 19,26,600 किता चाहिँ आइपिओ जारी गर्नको निम्ति अनुमति पाएको थियो। भने यसको जुन 19,26,600 किता जुन छ, यसको 40% सेयर अर्थात् 7,70,640 किता चाहिँ संस्थागत लगानीकर्ताहरूलाई यसले बाँडफाँड गरिसकेको छ। चाहिँ गत वर्ष नै बाँडफाँड गरेको थियो यो। अनि यो यसरी किन यति धेरै 40% 7,70,640 किता भयो त भने यो जुन कम्पनी छ रिलायन्स स्पिनिङ मिल, यसले चाहिँ तपाईँ हामी सामु बुक बिल्डिङद्वारा आइपिओ जारी गरेको छ। त्यसो हुँदा यस कम्पनीले जति पनि सेयर चाहिँ निष्कासनको निम्ति अनुमति पाएको थियो, त्यस अनुमति पाएको मध्ये चाहिँ 40% सेयर चाहिँ संस्थागत लगानीकर्ताहरूलाई चाहिँ बोल कबुलद्वारा, जुन लिलामीमा हामी चाहिँ बोल कबुल गर्छौँ, हो बोल कबुलद्वारा हैन यो 40% सेयर चाहिँ वितरण गरेको हो। भने अब यसले यसरी चाहिँ 19,26,600 किताको 40% हुनाउने 7,70,640 किता त्यो चाहिँ संस्थागत लगानीकर्ताहरूलाई चाहिँ बाँडफाँड गरिसकेपछि बाँकी रहेको 11,55,960 किता जो छ, हेर्नुहोस् है, त्यो चाहिँ 40% उनीहरूलाई छुट्याइसकेपछि बाँकी रहन आएको 11,55,960 किता जो छ, यसको 10% जुन बाँकी छ 60% हो, त्यसको 10% सेयर चाहिँ नेपालको सम्बन्धित निकायबाट वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यस कम्पनीले के गरिसकेको छ भनेपछि ओपन गरिसकेको छ, खुल्ला गरिसकेको छ। भने अब अब सामूहिक लगानी कोषलाई भनेपछि यो जुन 11,55,960 किता जो छ यसको 5% बराबर हुन आउने 57,798 किता चाहिँ यसले सामूहिक लगानी कोषहरूलाई छुट्याएको छ। यसै गरी सो कम्पनीमा जुन चाहिँ रिलायन्स स्पिनिङ मिल्स भन्ने कम्पनी छ त्यो कम्पनीमा काम गर्ने कर्मचारीहरूको लागि भनेर पनि 5% नै यो जुन 11,55,960 किता छ यसको 5% बराबर हुन आउने 57,798 किता त्यो चाहिँ कर्मचारीहरूको लागि पनि सुरक्षित गरिएको छ। भने यसरी जुन चाहिँ रिलायन्स स्पिनिङ मिल्स भन्ने कम्पनी छ यसले सेबोनद्वारा अनुमति पाएको 19,26,600 किताको 40% संस्थागत लगानीकर्ताहरूलाई जुन चाहिँ बोल कबलद्वाराले चाहिँ बिट गरेको थियो, अनि त्यसको बाँकी त्यो 40% छुट्याएर बाँकी भएको 11,55,960 किताको 10% जुन 11,55,960 किता छ त्यसले 100% मानेर त्यसको 10% बराबर हुन आउने 1,15,596 किता जुन सेयर छ त्यो चाहिँ नेपालको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर जो चाहिँ वैदेशिक रोजगारीमा रहेका छन् तिनीहरूको लागि जारी गरिसकेको छ। भने यसैलाई 11,55,960लाई नै 100% मानेर त्यसको 5% अर्थात् 57,798 किता सामूहिक लगानी कोषलाई र फेरि अर्को जुन 11,55,960 किता छ यसैलाई 5% मानेर हुन आउने 57,798 किता चाहिँ कर्मचारीहरूको लागि सुरक्षित गरेर बाँकी रहेको 9,24,768 किता सेयर चाहिँ पब्लिकको लागि अथवा तपाईँ हाम्रो लागि अथवा सर्वसाधारणको लागि भनेर त्यो चाहिँ जारी गरेको छ। भने यो चाहिँ कहिलेदेखि कहिलेसम्म हामीले चाहिँ निवेदन दिन पाउँछौँ त, आवेदन दिन पाउँछौँ त भने यो चाहिँ हामीले मिति 2082 साल 09 महिना 07 गतेदेखि भनेको पुसको 7 गतेदेखि यही पुसको 11 गतेसम्म हामीले यस कम्पनीको आइपिओमा हामीले आवेदन दिन पाउँछौँ। यो चाहिँ के हो त भनेपछि मैले फेरि दोहोऱ्याउन चाहेँ, यो चाहिँ इतिहासमै नेपाली सेयर मार्केटको इतिहासमै सबैभन्दा महँगो आइपिओ हो, हेर्नुहोस् है। अनि यसमा चाहिँ यो चाहिँ के छ त भनेपछि बुक बिल्डिङ विधिद्वारा तपाईँ हामीलाई यस कम्पनीले आइपिओ जारी गरेको छ। भने अब यसमा हामीले चाहिँ यसरी तपाईँ चाहिँ जुन 9,24,768 किता तपाईँ हाम्रो लागि सर्वसाधारणको लागि जुन जारी गरेको छ यसमा हामीले कति कितादेखि कति कितासम्म आवेदन दिन मिल्छ त? सबैमा आवेदन दिन मिल्छ 9 लाखमै, अथवा एक दुई कितामा पाउँछ जुन हामी अरू अरू कम्पनीमा भर्थ्यौँ अनि यसमा 10 कितामा चाहिँ आवेदन दिन पाउँछ त भनेपछि पाउँदैन। यसमा हामीले 10 कितामा आवेदन दिन पाउँदैनौँ भने सबै किता 9,24,768 कितामा पनि आवेदन दिन पाउँदैनौँ। किन त त्यसो भए? हैन, अरूमा चाहिँ 10 किता भर्न पाउने, यसमा 10 किता किन भर्न पाउने त भने यस कम्पनीले चाहिँ तपाईँ हामी सामु बुक बिल्डिङ विधिद्वारा आइपिओ जारी गरेको कारणले गर्दा यसमा हामीले चाहिँ 10 कितामा आवेदन दिन पाउँदैनौँ। हामीले आवेदन दिन पाउँछौँ कति भनेपछि कम्तीमा पनि मिनिमममा पनि हामीले 50 कितामा आवेदन दिनुपर्ने हुन्छ। 50 कितामा है हामीले अरू अरू जुन कम्पनीहरूले तपाईँ हामी सामु आइपिओ ल्याउँथ्यौँ जसमा हामी 10 किता भर्थ्यौँ, तर यसमा चाहिँ हामी 10 किता आवेदन दिन पाउँदैनौँ। यसमा हामीले सिधै 50 कितामा आवेदन दिनुपर्छ कम्तीमा पनि। भने सबभन्दा बढीमा चाहिँ हामीले 20,000 कितासम्म आवेदन दिन पाउँछौँ। बढीमा चाहिँ 20,000 कितासम्म आवेदन दिन पाउँछौँ भने घटीमा 50 कितासम्म हामीले आवेदन दिनुपर्ने हुन्छ। तपाईँले चाहिँ एउटा डिम्याटबाट अथवा एउटा एकाउन्टबाट तपाईँले चाहिँ 50 किताभन्दा घटी चाहिँ भर्न तपाईँले यसमा पाउनुहुन्न है। भनेपछि अब यसमा चाहिँ के छ त त्यसो भए भनेपछि यसको प्राइस चाहिँ, यसको मूल्य चाहिँ कति छ त्यसो भए भनेपछि मैले तपाईँहरूलाई अघि नै भनेको छु, यो रिलायन्स स्पिनिङ मिल्स जुन कम्पनी छ यसले चाहिँ तपाईँ हामीसँग बुक बिल्डिङद्वारा आइपिओ जारी गरेको छ। त्यसो हुँदा यसको कट अफ प्राइस कति हो त भनेपछि 912 रुपियाँ चाहिँ यसको कट अफ प्राइस छ। जुन यो चाहिँ रिलायन्स स्पिनिङ मिल छ यसको चाहिँ कट अफ प्राइस 912 रुपियाँ छ। यो चाहिँ कट अफ प्राइस कसरी चाहिँ तोकिन्छ त, कसरी निर्धारण गरिन्छ त भनेपछि संस्थागत लगानीकर्ताहरूलाई मैले अघि तपाईँले भनेको छु बोल कबलद्वारा बिड गर्दाखेरि हैन, बडाबडोमा बिड गर्दाखेरि चाहिँ 912 रुपियाँ चाहिँ कट अफ प्राइस बन्न गएको हो। भने अब यो जुन कट अफ प्राइस छ 912 रुपियाँ, यसमा चाहिँ 10% छुट गरेर यस कम्पनीले तपाईँ हामी सामु आइपिओ जारी गर्छन् र गरेको छ। भनेपछि जुन यो 912 जुन कट अफ प्राइस छ यसको 10% छुट गर्दाखेरि अनि कति हुन आउँदो रहेछ त भनेपछि 820 रुपियाँ 80 पैसा हुन आउँदो रहेछ। जुन 912 रुपियाँ छ कट अफ प्राइस, यसमा 10%, 912 को 10% चाहिँ घटाएर तपाईँ हामीलाई आइपिओ जारी गर्दाखेरि एक किता बराबर कति पर्न आउँदैछ भनेपछि 820 रुपियाँ 80 पैसा हुँदो रहेछ। एक किता बराबर 820 रुपियाँ 80 पैसा। यो चाहिँ के हो त भनेपछि बुक बिल्डिङ विधिद्वारा ल्याएको भएर हेर्नुहोस् है, हैन। अर्को के हुन्थ्यो भनेपछि प्रिमियम जोडेर ल्याउने हुन्थ्यो अरू पनि, अर्को त्यसो हुँदा चाहिँ 100 रुपियाँ भन्दा बढी हुन्थ्यो फेस भ्यालु भन्दा अरू कम्पनीहरू। तर यो कम्पनी चाहिँ के त बुक बिल्डिङ विधिद्वारा ल्याएको छ। यसमा चाहिँ यो चाहिँ प्रिमियमद्वारा होइन, प्रिमियममा ल्याएको होइन यो है, हैन। त्यसो हुँदा यो कम्पनीले चाहिँ के हुन्छ यसको फेस भ्यालु, सेयरको अङ्कित मूल्य अथवा फेस भ्यालु चाहिँ 100 रुपियाँ हुन्छ। फेरि जसरी प्रिमियममा चाहिँ आइपिओ जारी गर्दा त्यो कम्पनीहरूमा पनि के हुन्थ्यो भने तपाईँ चाहिँ हैन फेस भ्यालु 100 नै हुन्थ्यो, तर हामी के गर्थ्यौँ भनेपछि बढीमा आइपिओ गर्थ्यौँ। जस्तै मान्डुले 206 रुपियाँमा तपाईँ हामीसँग आइपिओ जारी गरेको थियो भनेपछि 106 रुपियाँ चाहिँ के थियो, त्यसको चाहिँ प्रिमियम थियो, तर त्यसको फेस भ्यालु कति थियो भने 100 नै हो। भने यसमा पनि 820 रुपियाँ 80 पैसा लाग्छ लाग्न चाहिँ, तर यसको फेस भ्यालु चाहिँ के त भनेपछि अङ्कित मूल्य अर्थात् 100 रुपियाँ नै हुन्छ। भनेपछि अब हामीले यसमा भर्न पाउने कति त त्यसो भए भनेपछि यसमा भर्न पाउने 50 किता, 50 किता भन्दा घटी हामीले भर्न पाउँदैनौँ, भर्न मिल्दैन। भनिसकेपछि 820 रुपियाँ 80 पैसा इन्टु 50 किता गर्नु पर्यो नि त, 50 किता भन्दा घटी त हामी भर्न पाउँदैनौँ। भनेपछि यदि हामीले 50 किता भर्ने हो भने 41,040 रुपियाँ तपाईँको खातामा पैसा हुनु जरुरी छ। एकजनाले एउटा एकाउन्टबाट भर्दाखेरि 41,040 रुपियाँ, त्यो चाहिँ आसो चार्जभन्दा बाहेक फेरि आसो चार्ज त्यसमा प्लस भइहाल्छ। भनेपछि यो चाहिँ मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, इतिहासमा सबैभन्दा महँगो आइपिओ हो है। हामीले के गर्छौँ भनेपछि एकजनाले एउटा एकाउन्टबाट 50 किता आइपिओ भर्दाखेरि मिनिमममा 50 किता भर्न पाउँछौँ, मिनिमम किता भर्दाखेरि पनि 41,040 पैसा लाग्छ। भने अब यो कम्पनीले चाहिँ हामीलाई त्यसरी तपाईँ चाहिँ 820 रुपियाँ 80 पैसामा त हामी आइपिओ भर्छौँ, हेर्नुहोस् है। भने अनि यसको ओपनिङ प्राइस चाहिँ कति हुन्छ त्यसो भए? जुन तपाईँ हामीलाई चाहिँ आइपिओ बाँडफाँड गरिसकेपछि यो चाहिँ सेकेन्डरी मार्केटमा दोस्रो बजारमा यसको कारोबार हुँदाखेरि पहिलो कारोबार कतिदेखि कतिसम्म हुन्छ त्यसो भए भन्दाखेरि यो चाहिँ प्रति सेयर नेटवर्थ 79 र 80लाई हेर्ने हो भने यस कम्पनीको 79 र 80 को प्रति सेयर नेटवर्थलाई हेर्ने हो भने कति छ त त्यसो भए भनेपछि कम्तीमा पनि 242 रुपियाँ 05 पैसादेखि 727 रुपियाँ 5 पैसामा यसको कारोबार हुन्छ। घटीमा 242 रुपियाँ 5 पैसासम्म घटीमा हुन्छ कारोबार हुन्छ भने बढी चाहिँ 727 रुपियाँ 5 पैसा। हामीले हेर्नुहोस् है, हामीले भर्ने आइपिओ एक किता बराबर हामीले कति चाहिन्छ? 820 रुपियाँ 80 पैसा। हामीले भर्नलाई एक किता बराबर चाहिन्छ 820 रुपियाँ 80 पैसा। तर यस कम्पनीको आइपिओ सबभन्दा हाईमा ओपन भयो भने पनि 727 रुपियाँ 50 पैसामा हुँदैछ। भनेपछि हामीले भरेको भन्दा घटीमा चाहिँ यो के हुन्छ भनेपछि हाईमा कारोबार हुँदा पनि हुँदैछ। भनेपछि अब हामी यस कम्पनीमा के गर्छौँ, आइपिओ भर्छौँ कि भर्दैनौँ भन्ने कुरा चाहिँ त्यो तपाईँको कुरा हो, त्यो तपाईँको सम्पत्ति, तपाईँ आफ्नो निर्णय हुन्छ। मैले चाहिँ जब के गरेँ भनेपछि यो कम्पनीको आइपिओको बारेमा यसरी आएको छ है भनेर भन्ने मात्रै हो हैन। यो चाहिँ पछिल्लो पटक फेरि पनि तपाईँ चाहिँ अझै पनि यो चाहिँ छानबिन समिति बनाउने अथवा बन्ने भन्ने छ क्यारे हैन। तथापि पनि यस कम्पनीले हामीसँग तपाईँ चाहिँ आइपिओ जारी गरिरहेको छ। यो चाहिँ कम्पनी को आइपिओ निकै विवादित आइपिओ हो। त्यसो हुँदा के हुन्छ भन्न सक्ने सम्भावना छैन। भन्न त तपाईँ चाहिँ कसैले तपाईँ चाहिँ निकै चाहिँ हाई जान्छ नि भन्छन् भने कसैले तपाईँ चाहिँ यो हामीले किनेको प्राइस जुन छ 820 रुपियाँ त्यहाँ पनि पुग्दैन भन्छन्। त्यसो हुँदा निर्णय गर्ने जिम्मा तपाईँको। मैले जम्मा चाहिँ यो आइपिओ बारेमा तपाईँलाई जानकारी दिनको निमित्त पनि यो भिडियो बनाएको छु। तपाईँ चाहिँ आफ्नो सम्पत्ति आफ्नो रिस्कमा आइपिओ भर्ने र नभर्ने निर्णय तपाईँ आफै लिनुहोला। भने साथीहरू, यस भिडियोको जुन आजको जुन रिलायन्स स्पिनिङ मिल्स नेपालको सबैभन्दा, मैले भने इतिहासमै सबैभन्दा महँगो आइपिओ तपाईँ हामीसँग जारी भएको छ र त्यो पनि फेरि कस्तो निकै विवादित पछि अनेक खालको मुद्दा झेलेपछि तपाईँ हामीसँग आइपिओ जारी भएको छ, आइपिओ आएको छ। अनि भरे नभर्ने तपाईँको इच्छा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। भने आजको यस भिडियोको साथीहरू म अन्तिम अन्तिममा आइसकेको छु। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो र हामीलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्न नभुल्नुहोला ताकि तपाईलाई म thanks भन्न सकौँ भने हाम्रो आजको यस मेहनतको लागि एउटा लाइक अवश्य गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै साथीहरू, आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईहरूबाट ओझेल पर्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो भेटौँला। हस्त नमस्कार। तपाईहरूको सम्पूर्ण समय शुभ रहोस्। यदि तपाईँले आइपिओ भर्नुभयो भने आइपिओ तपाईँलाई परोस्। All the best.